The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी राष्ट्रिय जनता पार्टी राजपाका नेता लक्ष्मण लाल कर्णसँग दलीय सहमतिका लागि भइरहेको छलफल र दोस्रो चरणको निर्वाचन तयारीबारे कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। चार महानगर सहित केही स्थानको मत परिणामलाई छाड्ने हो भने पहिलो चरणको निर्वाचन प्रक्रिया करिब करिब सकिएको छ। मुख्य चुनौती दोस्रो चरणको निर्वाचन अब कसरी हुन्छ भन्ने सर्वत्र चासो छ। संविधान संशोधनबारे तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हालको राष्ट्रिय जनता पार्टीसँग सहमति भइसकेको छैन। राजपाले संविधान संशोधन नभएसम्म निर्वाचनमा भाग नलिने बताइरहेको छ। खास गरी पछिल्लो समय स्थानीय तहको संख्या थप्ने विषयमा सहमति अड्किएको भन्ने कुरा आइरहेको छ। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन प्रक्रिया हिजोबाट सुरु गरेको छ। यस्तो अवस्थामा राजपाको आगामी रणनीति के हुन्छ, कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राजपा नेता लक्ष्मण लाल कर्ण अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कर्णज्यू
हजुर हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
ल धन्यवाद।
सुरुमा पहिलो चरणको निर्वाचनबारे तपाईँको धारणा बुझ्न चाहे। पहिलो चरणको निर्वाचनलाई खास गरी तराई मधेसले कसरी हेरेको छ, यो निर्वाचनप्रति चाहिँ तपाईँहरूको विश्लेषण के हो?
पहिलो चरणको निर्वाचन सम्पन्न भयो। हामीले हेर्दाखेरि यो निर्वाचन समग्र ठाउँमा एकैचोटि गर्नु पर्थ्यो, तर सरकारले आफ्नो जिद्दले गर्दाखेरि, सरकारले आफ्नो हठले गर्दाखेरि यसलाई तीन प्रान्तमा, तीनवटा प्रदेशमा सम्पन्न गराएको छ। चारवटा प्रदेश अझ बाँकी छ। मेजर एरिया र मेजर पपुलेसनको इलेक्सन बाँकी छ। र सरकारले किन बाँकी राख्यो, किन दुई चरण गरे, यत्रो ठुलो ग्याप किन गरे भने यो बीचमा हामी मधेसका जुन माग छ, मधेस आन्दोलनबाट उठेका कुराहरू छन्, त्यसलाई हामी सम्बोधन गर्छौँ। अनि मधेसका पार्टी जुन राजपा भनिराख्नु भएको छ, उसलाई पनि साथमा लिएर दोस्रो चरणको इलेक्सन गर्छु भन्ने कुरा गरे हो। अब यो फर्स्ट को निर्वाचन हेर्ने हो भने फर्स्ट चरणको इलेक्सन सम्पन्न भएको छ। जनताले आफ्नो ओपिनियन दिया छ, जनताले आफ्नो मत दिया छन् र त्यहाँ तीनवटा प्रान्तसम्ममा स्थानीय निकायको गठन भयो। तर अहिले मेजर पार्ट देशको अहिले बाँकी नै छ, जहाँ कि यो भएको छैन।
भनेपछि पहिलो चरणको निर्वाचनलाई तपाईँले सकारात्मक रूपमा नै लिनु भएको छ, होइन?
अब निर्वाचन सम्पन्न भएको छ, अब त्यतिले देशको निर्वाचन भन्न मिल्दैन। सकारात्मक नकारात्मक भन्ने भन्दा पनि यस किसिमबाट इलेक्सन हुँदैन। एउटा इलेक्सन आज, एउटा एक महिनापछि इलेक्सन कहीँ पनि हुँदैन। चरणबद्ध नै हुने हो भने एउटा आज हुन्छ भने अर्को 5 दिनपछि हुन्छ वा 7 दिनपछि।
अब यो सङ्क्रमणकालीन अवस्थामा जे होस् दुई चरणको निर्वाचनको प्रक्रिया पहिलो चरण शान्तिपूर्ण रूपले नै भएको छ, दोस्रो चरणको निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। यो बिचमा तपाईँहरूको मागलाई लिएर दलीय छलफल तीव्र पनि पारिएको भन्ने कुराहरू आइरहेछ। छलफलहरू कतिको सकारात्मक भइरहेछन्, के छ पछिल्लो नतिजा चाहिँ छ?
यो के रहेछ भने छलफल निश्चित रूपबाट भएको छ र छलफल जुन किसिमबाट गर्नुपर्ने हो अझ पनि भएको छैन। अब छलफल के गर्ने मैले कुरै बुझेको छैन। रोजै छलफल भएर अल्मलाउने, देशलाई अल्मलाउने, पार्टीलाई अल्मलाउने, जनतालाई अल्मलाउने, अब त निष्कर्षमा पुग्नु पर्ने हो नि। यहाँलाई थाहा छ संविधान संशोधनको लागि कार्यदल गठन भयो। त्यो कार्यदलले एउटा ड्राफ्ट तयार गरे। त्यो ड्राफ्टमा केही परिमार्जन भन्ने कुरा उठ्यो, त्यो परिमार्जन पनि संशोधन मार्फत राखियो।
तर त्यो त्यसै थन्किरहेको छ, त्यो अहिले पास भएको छैन। अब पास
तपाईँहरू दोस्रो चरणको निर्वाचनमा जानु अगाडिको अब न्यू एउटा बटम लाइन भनेको चाहिँ अब स्थानीय तह मात्रै हो होइन?
होइन, हामीले एउटा कुरा भनेका छौँ। हामी अहिले के भनेका छौँ भने जुन सरकारले आफैले गर्नुपर्ने काम हो त्यसको लागि कुनै विधायिकाको जरुरत पर्दैन। त्यो काम के हो भने मधेसको प्रतिनिधित्व घटाउनु हुँदैन।
हजुर।
जुन हामीले संविधानमा स्वीकार गर्यौं कि अब प्रतिनिधित्वको आधार फर्स्ट जनसङ्ख्या र सेकेन्ड भूगोल हुन्छ, यही आधारबाट हामी गर्छौँ भन्ने हामीले संविधानको प्रथम संशोधनबाट हामीले कबुल गर्यौं। र यो कबुल गर्दा गर्दै फेरि स्थानीय तह बनाउँदाको अवस्थामा मधेसको जुन हो त्यो इकाइहरू घटाएर मधेसको प्रतिनिधित्व घटाइयो। त्यस कारणले त्यसको विरोध आज होइन। त्यो आयोगको रिपोर्ट
कर्णज्यू, जस्तो अब चाहिँ अब निर्वाचनका लागि निर्वाचन प्रक्रिया सुरु भइसकेको छ, दोस्रो तहको निर्वाचनका लागि समय एकदमै कम छ हामीसँग। तपाईँहरूलाई पनि एक खाले दलीय सहमति भयो भने निर्वाचनका लागि त्यही किसिमको रणनीति बनाउनु पर्छ होला। यति मात्रै भनिदिनुहोस्, स्थानीय तह निर्वाचनका लागि तपाईँहरूको बटम लाइन चाहिँ स्थानीय तह सङ्ख्या थप्ने कुरामा नै हो भन्ने सुनिएछ। स्थानीय तह कति को सङ्ख्या कतिसम्म बढाइयो भने चाहिँ तपाईँहरूलाई मान्य हुन्छ? त्यो त प्रक्रियामा नै छ।
हामीले के भनेका छौँ भने कति बढाउने भन्ने होइन, कुन बढाइदिने भन्ने कुरा होइन। हामीले के भनेका छौँ भने सिद्धान्त त कबुल गर्नुभएको छ र यो कुरोलाई अन्तिम संविधानमा पनि स्वीकार गरियो। त्यो मधेसको जनसङ्ख्या अनुसार मधेसको प्रतिनिधित्व हुन्छ भने मधेसको जुन जनसङ्ख्या हो त्यो अनुरूप उसको पनि बढाउनु पर्ने हुन्छ। त्यो नबढाइकन त हामीले त्यसलाई मान्ने कुरा होइन। त्यस कारणले त्यो मात्रै हाम्रो माग होइन। यहाँलाई थाहा छ कि जुन मधेस आन्दोलन भयो त्यसमा शहादत प्राप्त भयो, त्यसमा 52 जना मधेस र पहाड दुईटै मिलाएर अहिले घोषणा भएछ। तर त्यो बाहेक मधेसमा भएका अन्य करिब 10-15 जना जुन शहीदहरू छन् त्यसको घोषणा अहिले भएको छैन, त्यो बाँकी नै छ। पटक पटक हामी भनिरहेका छौँ।
त्यति कुराले मात्रै तपाईँलाई निर्वाचनमा रोके हो र भने?
होइन, तपाईँलाई त्यति नै लाग्यो होला, हामीलाई त आफ्नो रगतसँग प्रेम छ नि।
यिनीर नि जस्तो कर्णज्यू, तराईमा राम्रो उपस्थिति रहेको चाहिँ मधेस पार्टी, खास गरी सङ्घीय समाजवादी फोरम नेपाल, विजय कुमार गच्छेदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरम अब निर्वाचनमा सहभागी हुँदैछ दोस्रो चरणको। तपाईँहरूका खास सङ्घीय समाजवादी तपाईँको सहयात्रीले नै तपाईँहरूलाई छोडिसकेको अवस्था छ। कैलाली घटनाका दोषी विरुद्धको मुद्दा फिर्तापछि थारू समुदायमा पनि एक प्रकारको निर्वाचनप्रतिको माहौल बन्दैछ। अब तपाईँहरू एक्लिँदै हुनुहुन्छ, त्यस्तो आभास हुँदैन तपाईँहरूलाई?
दुईटा कुरा के रहेछ भने विश्लेषण तपाईँले गलत गर्नुभयो।
हजुर।
म भन्दै थिएँ कि दोस्रो मागको कुरा मैले भन्दै थिएँ, शहीद घोषणा। तेस्रो कुरा मैले भन्दै थिएँ त्यही मुद्दा फिर्ता। मुद्दा फिर्ता भयो त मुद्दा फिर्ता सरकारले निर्णय के गरे भने यो राजनीतिक प्रकृतिको यसलाई फिर्ता गर्नुपर्छ भन्ने कुरा गरे र यसको प्रस्ताव तयार गर्नलाई कानुन मन्त्रीको जिम्मामा दियो। त्यो कानुन मन्त्रीले प्रस्ताव तयार गर्छ अनि मन्त्री परिषदले फिर्ता लिन्छ भने कुन कुन मुद्दा कसरी
तपाईँहरू राजनीतिक, हजुर, राजनीतिक विवादमा आपराधिक घटनाको चाहिँ क्रियाकलाप हुँदाखेरि त्यस्तोलाई मुद्दा फिर्ता लिनलाई आग्रह गरिनुहुन्छ, यो लोकतान्त्रिक पद्धतिभित्र पर्छ भने?
तपाईँले जसलाई भनिदिए भने अपराधी त्यो अपराधी हुन्छ, तपाईँले जसलाई निर्दोष भनिदिए भने त्यो निर्दोष हुन्छ। तपाईँले त्यो मुद्दा पढ्नु भएको छ, त्यसको अनुसन्धान हेर्नु भएको छ, त्यो मुद्दामा जुन टिकापुर इङ्कित गरिराख्नु भएको छ त्यसमा पोस्टमार्टम।
त्यो राजनीतिक आवरणभित्रको अपराध हो कि होइन कर्णज्यू?
सुन्नुहोस् न, आवरण मैले भने होइन, कुरो सुन्नुहोस्।
हजुर।
अनुसन्धान गलत गर्नुहुन्छ, त्यसमा पोस्टमार्टम गर्दैन। जो मान्छे त्यहाँ रहेछ करिब हजारौं मान्छेको बिचमा छानी छानिकन जो मान्छे त्यहाँ टिकापुर काठमाडौँमा बसेको छ त्यो पार्टीको नेता हो, पार्टीको पदाधिकारी हो, त्यसमाथि मुद्दा चलाउनुहुन्छ नि यो मुद्दालाई राजनीतिक मुद्दा नबनिकन के भन्ने?
होइन, प्रहरी त्यत्रो सङ्ख्यामा प्रहरी मर्नुलाई त कसरी चाहिँ यो राजनीतिक घटनाक्रम हो भनेर मान्ने भने?
राजनीति गरेको आधारबाट तपाईँले मुद्दा चलाउने कसरी नमान्ने? तपाईँमाथि तपाईँ एउटा एफएम चलाइराख्नु भएछ भने त्यो कारणले तपाईँमाथि मुद्दा चलाइन्छ भने त्यो मुद्दा भनौँ नि प्रचार प्रसारणको विरुद्धको हो कि होइन? कि तपाईँ क्राइम गरेर तपाईँमाथि मुद्दा चलाउनु?
लक्ष्मणलाल कर्णज्यू, तपाईँ मान्नुहुन्छ आन्दोलनका क्रममा प्रहरीलाई मार्न पाइन्छ भन्ने कुरा मान्नुहुन्छ र तपाईँ?
आन्दोलनको क्रममा मान्छे मार्न पाइन्छ?
प्रहरी पनि त मार्न पाइँदैन होइन र?
त्यो होइन, प्रहरीलाई कसले मारेको छ? त्यो गोली हेर्नु भएछ? त्यो पोस्टमार्टम भएछ? प्रहरीले प्रहरीलाई मारिदिए भने त्यो मुद्दा लाग्छ राजनीतिक कर्मीलाई।
कसैले पनि कसैलाई मार्नु हुँदैन, तर तपाईँले जुन घटनाक्रम भयो, जुन राजनीतिक क्रममा त्यो शान्तिपूर्ण आन्दोलन पनि हुन सक्थ्यो, त्यसरी जुन राजनीतिक त्यो आन्दोलन भइरहेको बेलामा आपराधिक घटनाक्रम भयो, त्यो विषयमा त तपाईँहरूले पनि त बोल्नुपर्ने होला नि।
हामीले बोलिराखेका छौँ, मुद्दा जो दोषी हो त्यसमाथि चलाउनु पर्छ, नभइकन जथाभावी मुद्दा आस्थाको आधारमा, विचारको आधारमा मुद्दा चलाउनु हुँदैन।
खैर त्यो कुरा छोडिदिउँ लक्ष्मणलाल कर्णज्यू, अब त्यो मुद्दा फिर्ताको तयारी गरिरहेछ। तपाईँहरूले यो आन्दोलन गरिरहँदाखेरि, सधैँ आन्दोलनको चेतावनी दिइरहँदाखेरि यसबाट आजित जनताबाट झन् तिरस्कृत भइन्छ भन्ने चाहिँ कहीँ कतै कुनै कुनाबाट चाहिँ आभास हुन्छ?
तपाईँ मधेस हेर्नु भएको छैन, काठमाडौँमा बसेर सबै कुरा गर्नुहुन्छ।
हामी
तपाईँले हेर्नुभयो होला, यो संविधान जारी भइसकेपछि मधेसको आक्रोश, मधेसको आन्दोलन, जुन आक्रोश थियो, जुन आह्वान थियो, त्यसमा मान्छेले रगत बढाएका छन्। त्यसमा 65 जना मान्छे मरेका छन्, 500 भन्दा बढी मान्छेहरू घाइते छन्, 2 दर्जन व्यक्ति अपाहिज भएर बसेका छन्। त्यो यो देशको जनता होइन, त्यो राजनीतिक माग होइन, त्यसलाई पुरा गर्नु पर्दैन। आन्दोलनले मान्छेहरू आजिज भए भन्दैन, तर अधिकार नपाइकन मान्छेहरू गुलाम भएर बसिराखेका छ।
होइन, तपाईँले अधिकारका लागि जो जनतालाई सडकमा उतार्दै हुनुहुन्छ, जसलाई चाहिँ आन्दोलनमा ल्याउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब स्थानीय तह निर्वाचन मार्फत जनमतमा चाहिँ बदले भइहाल्यो नि त।
त्यो हो, तपाईँले ठिक भन्नुभयो, तर जसले रगत बढायो त्यो रगतको हामीले सम्मान गर्छौँ। हाम्रो आह्वानमा भएको त्यो रगतलाई हामीले त्यसै कसैले बुटले कुल्चेर हिँड्छ भने त्यो हिँड्न दिँदैनौँ। त्यो हाम्रो मूल प्रश्न हो। त्यो रगत किन बगायो, किन बग्यो रगत, किन सरकारले मारे त्यो जनतालाई? त्यसको माग यदि पुरा हुँदैन भने, संविधान संशोधन हुँदैन भने हामी के को लागि जाने निर्वाचनमा? किन यो संविधान कार्यान्वयन हुन दिने त?
आन्दोलनबाट पनि तपाईँहरूको माग चाहिँ पुरा नहुने, दलीय सहमति पनि हुन नसक्ने, स्थानीय तह निर्वाचन मार्फत अब तपाईँले पनि भन्नुभयो हामी किन जाने भनेर जनमत लिनतर्फ पनि नलाग्ने हो भने सहमतिको विकल्प चाहिँ के हो?
अनि के रहेछ भने अब एक राज्यले तिमीहरूको माग म मान्दिन गर्दिन भनिदियो भने हामी चुप लागेर बस्छौँ। संसारभरि नै आफ्नो अधिकारको लागि मान्छेहरू लडेका छन्, मरेका छन्। अहिले हामीले के भने त मधेसको समानता, मधेसको मुक्ति, मधेसको कुरालाई, अधिकारलाई जुन अन्तिम संविधानले पाइसकेका थियो त्यो पनि अहिले नयाँ संविधानले खोसिदिए। त्यसको लागि मान्छेहरूले शहादत दिए नि। त्यसलाई फिर्ता गर्दैन, हामी सहमति गर्दैन भने छोडिदिन्छ जनताले आफ्नो अधिकार। म तिम्रो गुलामै भएर बस्छु, तिमी मालिक हो, तिमीले हामीलाई दिएनौ, अब के गर्ने त, तिम्रो दास भएर नै हामी बस्छौँ। त्यस्तो जनता आज 21वीं शताब्दीको जनता छैन। कोही पनि गुलामी स्वीकार गर्न तयार छैन।
स्थानीय अब संविधान संशोधन तत्काल नगरेर सरकारले निर्वाचन आयोगले गर्ने कुराहरूमा चाहिँ सहमति भएर स्थानीय तहको सङ्ख्या मात्रै बढ्यो भने चाहिँ निर्वाचनमा जाने एक खालको माहौल त बन्छ होला है।
बन्दैन, बन्दैन।
संविधान संशोधन नै बटम लाइन हो तपाईँहरूको।
संविधान संशोधन सहित घोषणा, मुद्दा फिर्ता, स्थानीय तहको संख्या वृद्धि, यो हाम्रो बटन।
तपाईँहरूसँगै रहेको मैले अघि पनि भनेको थिएँ अलिकति भन्न त, सङ्घीय समाजवादी फोरमको जुन तपाईँहरू तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको चाहिँ नेतृत्व गरिरहेको थियो, उसले ऊ जनमततर्फ चाहिँ बुझ्न लागिसक्यो, तपाईँहरू चाहिँ किन यो ढिपी कसिरहनु भएको छ?
हजुर, दुईटा कुरा के रहेछ भने तपाईँले जुन मोर्चाको कुरा गर्नुभएको छ, अब कति मोर्चा बुझ्नुहुन्छ र पार्टी बुझ्नुहुन्छ त्यो मलाई थाहा छैन। मोर्चा भन्ने एउटा लुज फर्म, मोर्चा भने कुनै पार्टी होइन।
हजुर
मोर्चामा कसैले केही गरे भने पार्टी जस्तो अनुशासनको कारवाही हुँदैन। मोर्चा भन्ने एउटा समान विचारका व्यक्तिले समान कुरालाई लिएर अगाडि बढेका हुन्छ। जति दिनसम्म मन लाग्यो भने हिँड्छ, त्यो पार्टी अलग हो, त्यो पार्टी होइन। अब हामीले त्यही कारणबाट मोर्चाको स्वरूप नदिकन मोर्चामा आबद्ध 6 पार्टीलाई हामीले एउटा पार्टी बनाएका छौँ, जुन राष्ट्रिय जनता पार्टी नेपाल हो।
हजुर,
आज हामीले यसको मोर्चा 6 पार्टीको मोर्चा होइन, यो 6 पार्टी आज एउटै पार्टी भएको।
पार्टी। हजुर,
हजुर, अब सङ्घीय समाजवादी फोरमले म इलेक्सन लड्छु भन्ने उसको इच्छा हो। हामीले अन्य पार्टीलाई रोक्न गएको छैन भने सङ्घीय समाजवादी फोरमले पनि म इलेक्सनमा भाग लिन्छु, मलाई मधेस आन्दोलनसँग मतलब छैन, मधेसीले रगत बढाए त्यससँग मलाई मतलब छैन। यदि उसको मनमा लागेको छ भने त त्यसलाई रोक्न सक्ने त कुरै भएन नि।
तपाईँहरू यसो भनिरहँदाखेरि जस्तो तपाईँहरूकै हजुर
जहाँसम्म विजय गच्छेदारजीको लोकतान्त्रिक पार्टीको कुरा गर्नुभयो, अब उहाँ त आन्दोलन चल्दाको अवस्थामा आन्दोलनमा थिएनन्, सरकार चलाएर बसेका छ।
हजुर महत्त्वपूर्ण शक्तिहरू निर्वाचनमा जाने, तपाईँहरू चाहिँ निर्वाचनमा नजाने हुँदाखेरि यसले पार्ने प्रभाव चाहिँ के हुन्छ भनेर बुझ्न खोजे मात्रै हो मैले चाहिँ।
होइन, तपाईँले भनिदिएका शक्ति महत्त्वपूर्ण छ, तपाईँले गिन्ती नगरे त्यो कमजोर हुन्छ भन्ने यो विश्लेषण पनि गलत।
जस्तो तपाईँहरू नै पनि 6 दलको चाहिँ अध्यक्ष मण्डलको राष्ट्रिय जनता पार्टी जुन बन्यो, यो पार्टीले पनि हतार हतार केन्द्रीय समिति बैठक बोलाएर निर्वाचनको तयारीका लागि एक किसिमको माइन्युट गरेको भन्ने कुराहरू त आएको थियो नि। तपाईँहरूले अब 6 दल कुनै न कुनै रूपमा जिल्ला तहमा पनि निर्वाचन आयोगमा दर्ता भएको देखेकै हो हामीले।
अनि देख्नु भएको छ।
यो निर्वाचनको तयारीका रूपमा पनि त बुझ्न सकिन्छ होला नि।
अनि त्यो जति बुझे पनि हुन्छ, कसैको बुझलाई कसैको समझलाई होइन। हाम्रो समझ के हो भने हामीले नयाँ पार्टी कहीँ पनि दर्ता गरेका छैनौँ। तपाईँले फेरि मैले सम्झाउनु पर्ने मोर्चा र पार्टी होइन, सम्झाइसके। यो राष्ट्रिय जनता पार्टी दर्ता छैन कुनै पनि जिल्लामा, यसले आधिकारिक पत्र दिया छैन।
निर्वाचन आयोगमा त तपाईँहरूको केन्द्रीय समितिको माइन्युट र चाहिँ निर्वाचन चिन्ह छाता दिइसक्नु भयो नि तपाईँहरूले।
पनि निर्वाचन आयोगमा जानकारी दिनु पार्टी दर्ता हुन्छ। मैले विभिन्न कुरा के हो भने विभिन्न कुरा जानकारी नभइकन पनि तपाईँहरू प्रश्न बनाउनुहुन्छ।
के प्रयोजनका लागि दिनुभएको त्यो जानकारी चाहिँ?
हामीले 6वटा पार्टी एक भयौँ भनेर प्रेस विज्ञप्तिको कुरा हामीले दिएका छौँ। अब त्यो पार्टी दर्ताको आफ्नो प्रक्रिया छ, निर्वाचनमा भाग लिने आफ्नो प्रक्रिया छ, त्यो काम भएको छैन त हामी गर्छौँ। त हामी पार्टी दर्तै गर्दैनौँ भन्ने होइन। र पार्टी दर्ता हुँदैमा निर्वाचन आयोगमा हामीले नयाँ पार्टी दर्ता गर्दैमा त्यो इलेक्सनमा गयो भन्ने पनि छान्दैन।
हजुर कर्णज्यूलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ।
हस् हस्
कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले दोस्रो चरणको स्थानीय तहको निर्वाचन तयारी र खास गरी संविधान संशोधनबारे राजपाका नेता लक्ष्मण लाल कर्णसँग कुराकानी गरिरहेका छौँ। कर्णज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। सुरुमा मेरै प्रश्न, जस्तो अब प्रमुख दलहरूले तपाईँहरूको माग पुरा गरेनन्, तपाईँहरूको मागलाई उपेक्षा गरे भनेर तपाईँहरू बारम्बार आरोप लगाइरहनुहुन्छ, तर जब जब सत्ता गठबन्धनको कुरा आउँछ, सरकार परिवर्तनका कुरा आउँछन्, तपाईँहरू संसद पुगिहाल्नुहुन्छ।
हजुर हजुर,
पछिल्लो समय राप्रपाले छाड्ने बित्तिकै सरकारको काँध थाप्न तपाईँहरू पुग्नुभयो। 2 वर्षदेखिको आफ्नो माग पुरा नहुने जान्दा जान्दै पनि किन यसरी सत्ता गठबन्धनमा लागिरहनु भएको छ?
यो दुईटा कुरा रहेछ। यो देशमा सरकारै नबनोस्, यो देश नै नचलोस् भन्ने हाम्रो इच्छा होइन। हामीलाई पनि जनताले संसदमा पठाएको छ, जनतामा सहभागी हुन पठाएको छ। जनताको प्रश्नमा हामी विरोध पनि गरेका छौँ भने सरकार बन्ने बेलामा हामी सरकारमा सहभागी छैनौँ। हामी सरकार एउटा चलोस् भन्ने कुरामा, एउटा सरकार रहोस् भन्ने कुरामा मात्रै हामीले पटक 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 भन्दाखेरि दुईचोटि हामीले सरकार बन्ने कुरामा हामीले पक्ष विपक्षमा मत दिएका छौँ। त्यस कारणले गर्दाखेरि हामी सरकारको गठबन्धनमा पनि होइन, हामी सरकारमा पनि होइन, हामी आफ्नो आडानमा हो। तर यो देशमा सरकारै नबनोस्, बिना सरकारको चलोस् भन्ने हो।
होइन, तपाईँहरूको मागलाई लिएर संसदीय अभ्यासमा लोकतन्त्रमा तपाईँहरू त प्रतिपक्षी जस्तो देखिनुपर्ने नि, तर तपाईँहरू त अहिले आफैमा तपाईँहरू पनि सरकारलाई समर्थन गरिसकेपछि त तपाईँहरू पनि सत्ताधारी दल हुनुभयो नि, होइन र?
बिल्कुल बिल्कुल होइन, हामीले
हामीलाई छुट्याउने गाह्रो भयो कि तपाईँहरू प्रतिपक्षी हो कि सत्ताधारी दल हो भनेर।
होइन, बुझिदिनुहोस् न, हामीले बुझाउन नसकेका हो भने बुझ्नुहोस्। हामीले सरकार बनायो, मत दियो, हामी सरकारमा गएनौँ, सरकारको गठबन्धनमा बसेनौँ। त्यसकारण हामीले प्रतिपक्षमा बस्यौँ।
हजुर,
हामी संसदमा सरकारतिर बसेनौँ, हामी कहाँ बस्यौँ त प्रतिपक्षमा बस्यौँ। अब तपाईँ बुझ्नुहुन्न भने अलग कुरा हो।
सरकारलाई समर्थन गरेर चाहिँ प्रतिपक्षमा बस्ने भने कस्तो हो भने?
बिल्कुल सरकार बनाइदिने तर सरकारमा सहभागी नहुने त्यो प्रतिपक्ष हो। सरकार बनाउनु र सरकारमा प्रवेश गर्नु संसदीय अभ्यासमा दुईटा अलग अलग छ।
अब तपाईँलाई के हजुर केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे कर्णज्यू, धेरै श्रोताको प्रश्न बाँकी छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु।
त्यसकारण हामी प्रतिपक्षमै बस्छौँ। हजुर
बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, लोकतान्त्रिक प्रक्रियामा मतदानबाट एजेन्डा स्थापित हुने भएकाले तपाईँहरू पनि निर्वाचनबाट सहभागिता जनाएर एजेन्डा स्थापित गर्दा हुँदैन भनेर सोध्नु भएको छ।
हजुर, बिल्कुल उहाँको भनाइ ठिक हो। लोकतन्त्रमा हामी पनि विश्वास गर्छौँ। लोकतन्त्र भएर नै हाम्रो आन्दोलन चल्या हो। लोकतन्त्रकै कारणबाट हाम्रो आफ्नो माग राखिराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ, यसमा विमति हुन सक्दैन। तर लोकतन्त्रमा आफ्नो कुरा मात्रै लिएर अगाडि बढ्नुहुन्न। जब संसदीय प्रक्रियामा संसदीय प्रक्रिया फेल हुन्छ, त्यहाँ कुरा सुन्दैन अनि बाटोको सङ्घर्ष सुरु हुन्छ।
हजुर, टीकाराम अधिकारीले तपाईँलाई नेपालगञ्जबाट प्रश्नभन्दा पनि सुझाव दिनुभएको छ, अब हुने चुनावलाई किचलो नगरी चुनाव गर्न दिन अनुरोध छ भनेर सुझाव दिनुभएको छ।
हामीले
सुमन सुवेदीले धरानबाट र चन्द्रनारायण देव किर्तिपुरबाट उहाँले एउटै आशयको प्रश्न गर्नुभएको छ, मधेसको मुद्दा जति समस्या जति समाधान गरे पनि मधेसी दल दिनदिनै भ्रष्ट बन्दै गएका छन्, निर्वाचनमा सहभागी नहुने तपाईँहरूको चाहिँ बटम लाइन हो कि के हो, सरकारले सधैँ घुँडा टेक्नुपर्ने तपाईँहरूको अगाडि भनेर उहाँहरू दुईजनाले सोध्नु भएको छ।
होइन, सरकारले घोडा टेक्नै हुँदैन, सरकारले आफ्नो ठाउँमा बस्नुपर्छ, सरकारले जनताको कुरा सुनिदिनुपर्छ, त्यति नै हाम्रो भनाइ हो। उहाँहरूको सुझाव, उहाँहरूको आग्रह ठिक हो, तर हामीले जबसम्म निर्वाचनमा प्रवेश हुने हामीलाई वातावरण बन्दैन, त्यो अवस्था दिँदैन, मधेसको शहीदहरूको सम्मान गर्दैन, हामी त्यसै निर्वाचनमा भाग लिँदैनौँ।
हजुर, सन्देश भट्टराईले इनरुवा र डोलाराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, जुन पक्षबाट भए पनि मानवाधिकार विरुद्ध भएका घटना विरुद्ध राजनीतिक दल उभिनुपर्छ भन्ने त तपाईँहरू विश्वास गर्नुहुन्छ होला नि भनेर सोध्नु भएको छ।
बिल्कुल विश्वास गर्छौँ। यो देशको कानुनले कहीँ पनि मान्छेलाई टाउकोमा हान्ने, खुट्टामा, यो छातीमा हान्ने, पिठ्युमा हान्ने दिया छैन। मानव अधिकार कहाँ कसको हनन भएछ भने त्यो अनुसन्धान प्रक्रिया, आन्दोलन सबैलाई गम्भीर रूपबाट हेर्ने भने समष्टिगत रूपबाट एउटै कुरामा सबैलाई मुछ्नु हुँदैन भन्ने मेरो भनाइ हो।
हजुर, पूर्ण योन्जनले मोरङबाट र तुलसी पुरीले धनकुटाबाट सोध्नु भएको छ, मधेसलाई कश्मीर बनाउने तपाईँहरूको प्रयास हो, यदि होइन भने चुनावमा किन भाँजो हाल्नुभयो भनेर सोध्नु भएको छ।
अहिले कश्मीरमा चुनाव हुन्छ, कश्मीरमा चुनावै हुँदैन भन्ने होइन। कश्मीरलाई बुझ्नु भएको छैन। यदि उहाँको नजरमा हामी कश्मीर बनाउन खोज्या हो भने अब हामीले उहाँको बुझाइलाई अन्यथा के भन्न सक्छौँ?
हजुर
हामी त यो देशमा बस्ने, यही देशमा सहभागी हुने, तर अधिकार सम्पन्न भएर बस्ने, समान नागरिक रूपमा बस्ने, पहिचान हाम्रो निर्धारित भएर बस्ने।
हजुर, एकदमै संक्षिप्त जवाफ दिनु होला छोटोमा। अमरेन्द्र यादवले सप्तरी र चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, यो निर्वाचन जनताका लागि हो भने चुनावमा गएर प्रदेश तपाईँहरूको अधिकार स्थापित गरे हुँदैन, चुनाव जनताले चाहेका छन् भनेर बुझ्नु भएको छ तपाईँले स्थानीय निकायमा भनेर सोध्नु भएको छ उहाँले। एकदमै छोटोमा जवाफ दिनु होला।
चुनाव त एकदम बिल्कुल चुनाव हामीले पनि चाहेका छौँ, जनताले पनि चाहेका छन्, तर सबैको एउटै मनसाय हो।
कि मधेसको माग, मधेसको आन्दोलनलाई सम्बोधन गरौँ र सबै मिलेर चुनाव।
हजुर हजुर कर्णज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय जनता पार्टी राजपाका नेता लक्ष्मण लाल कर्णसँग दलीय सहमतिका लागि भइरहेको पछिल्लो छलफल र दोस्रो चरणको निर्वाचन तयारीबारे कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम र म अनिल विदा माग्छौँ। नमस्कार।